पूर्ण बिबिएस फोर्थ इयर अध्ययनरत शङ्करदेवका विद्यार्थीहरू दार्जिलिङ आइपुगेका छौँ। दार्जिलिङको यो के हो? जू, के जूको नाम पनि छ नि होइन?
पद्मा
पद्मजा के हो? Naidu
Himalayan zoo.
Himalayan zoological park. Padmaja Naidu Himalayan zoological पार्कमा आइपुगेका छौँ। हामीहरू थानकोट हुँदै चितवन हुँदै नारायणगढ हुँदै यता इलाम पनि क्रस गरेर हामी अहिले दार्जिलिङमा आइपुगेका छौँ। हामीले दार्जिलिङको कुन कुन ठाउँ घुम्यौँ?
दार्जिलिङको हामीले
घुम्यौँ चार पाँच ठाउँ, पार्कहरू के भन्छ तल पार्कहरू घुम्यौँ क्यारे होइन, बतासे, छुकछुके रेल हेऱ्यौँ, अनि तल गुम्बामा गएर अलिअलि सपिङ पनि गऱ्यौँ होइन, सपिङ पनि गऱ्यौँ।
गुम्बा
अनि अहिले चाहिँ हामीले खाना खान ढिला भयो है, भर्खर भर्खर खाना खाएर हामी चाहिँ अहिले जूमा आइपुगेका छौँ होइन। सबैलाई रमाइलो लागिरहेको छ होइन?
एकदम।
अब म चाहिँ होइन आजको यो यात्रा कस्तो भइरहेको छ हाम्रो टुर चाहिँ म मदनजीलाई बोलाएर उहाँलाई भनिदिनुहोस्।
धन्यवाद मनुषाजी। मेरो नाम मदन राज उपाध्याय हो, सबैलाई नमस्कार होइन। खास भन्नुपर्दा हामी सायद बिबिएस चौथो वर्ष, सायद हाम्रो यो शङ्करदेवको अन्तिम वर्ष हो, त्यसैले सायद हामी सम्पूर्ण साथीहरू मिलेर एउटा रमणीय पल बनाउनुपर्छ, एउटा मेमोरेबल मुमेन्ट बनाउनुपर्छ भनेर हामीले योजना बनायौँ र यसकै सिलसिलामा 5 दिने शैक्षिक भ्रमण
21 देखि 25 गतेसम्म पनि
21 गतेदेखि 25 गतेदेखि भनेर आज हामी यहाँसम्म आइपुगेका छौँ। हामी काठमाडौँबाट शङ्करदेवबाट हिँड्यौँ, अनि थानकोट हुँदै चितवन, नारायणघाट, इलाम खाना खायौँ, मिठो खाना खायौँ,
थानकोट चितवनमा खाना खायौँ, त्यसपछि रात्रिमा एकदम रमाइलोका साथ तिनजना बसेर
रमाइलो गऱ्यौँ, डान्स गऱ्यौँ, नाच्यौँ, बसेर एकछिन रोक न, किन तिमीलाई हावा कुरा चाहियो। अनि त्यसपछि आज हामी त्यसरी सफल भएका छौँ र आज हामी दार्जिलिङ लगभग जूमा आएका छौँ र यहाँ रमणीय स्थलहरू हेर्दैछौँ र वास्तवमा के भन्छौँ भने बाघ भालु हेर्दैछौँ र वास्तवमा यो रमणीय पल हो। आजभन्दा 20 वर्षपछि पनि हामी युट्युबमा यो भिडियो देख्नेछौँ होइन। वास्तवमै रमाइलो भइरहेछ। अझ पनि हामी 3 दिन रमाइलो गर्नेछौँ र यसरी नै इन्जोयमेन्ट हुनेछ। सायद 20 वर्षपछि नै यो पल सम्झिनेछौँ भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
मलाई होइन दार्जिलिङ कुनै नयाँ ठाउँमा आए जस्तो चाहिँ अवश्य पनि लागेन है। जस्तै यस्तो मान्छेहरू सबै हाम्रै नेपालकै जस्तै, सबै उस्तै चालचलन उस्तै, वेशभूषा कल्चरहरू सबै उस्तै, बोलेको ल्याङ्ग्वेज, तर यहाँको मान्छेहरू एकदम पोलाइट चाहिँ जस्तो लाग्यो। बोलीमा जुन पोलाइटनेस छ नि होइन, उता जस्तै ठेट नेपाली भाषा, ठेट नेपाली मान्छेहरू चाहिँ यहाँ पाइन्छन् जस्तो लाग्यो। जस्तो देश बेग्लै भए पनि होइन, तर पनि हाम्रो जे मेन ओरिजिन नेपालको ओरिजिन ठेट मान्छेहरू चाहिँ यहाँ पाइन्छ जस्तो लाग्यो है। हामी अरू साथीहरूलाई पनि बोलाएर सोध्छौँ कस्तो लागिरहेको छ। शर्मिला घिमिरे, ल शर्मिला, कस्तो लागिरहेको छ?
खुसी त मेरो मुखबाटै झल्किरहेछ, म हाँसिरहेको छु, रमाइलो भइरहेछ, त्यही भएर म हाँसिरहेको छु। यस्तै हुनेछ 3-4 दिन पनि हामी रमाइलो गर्नेछौँ।
Hope so, hope so, hope so.
होप सो होइन, हुने नै छ, हामी गर्ने नै छौँ। हस्, thank you.
Santosh, ए सन्तोषलाई बोलाइहाल्यो भने सन्तोषलाई भनिदेऊ न, नयाँ नयाँ मफलर आएको छ, अघि भर्खर
Saurabh Aryal. ए सन्तोष हो।
दार्जिलिङको चिनो होइन,
दार्जिलिङको चिनो आइसकेको छ यहाँ।
सबैजनालाई नमस्कार है। अब एकदम रमाइलो भइरहेको छ यो घुमघाम, एकदम रमाइलो। अलिक हामी 15-16 घन्टाको यात्रापछि 15-16 घन्टापछि नै खाना खाएका छौँ आज हामीले है। एकदम रमाइलो भइरहेको छ।
तर अचार पनि मिठो थियो त, के को अचार हो त्यो?
अचार त एकदम मिठो, बब्बाल मिठो
अचार मिठो, खाना चार थाल खाने भन्नेले बल्ल बल्ल एक थाल पनि सकिएन।
जे पनि रमाइलो गरिरहेको छ। अब चियाबारीहरू यसो घुम्दै हेर्दै आयौँ र सबैजनाले रमाइलो गरौँ।
रोक न, सबले भन्छ,
भोलि सिक्किम घुम्नेछौँ हामी।
प्रियङ्का भन्छ, सौरभ अर्याल।
अब हाम्रो यात्रा चाहिँ दार्जिलिङ हुँदै सिक्किम हुँदै, अब सिक्किमको कुन कुन ठाउँ भ्याइन्छ भ्याउँदै, अब भ्यायो भने इलाम पनि हेर्दै हेर्दै फर्किने योजना छ हाम्रो।
ओ शिव,
अब आज चाहिँ हामी दार्जिलिङ बस्छौँ होइन।
छिटो इन्टरभ्यू छ यार। टुर कस्तो भइरहेको छ र यसको बारेमा अलिकति बोलिदिनु र म हार्दिक अनुरोध गर्दछु।
हाम्रो टुर चाहिँ हामी नसोचेको हिसाबबाट हामीले टुर सक्सेस बनाएका छौँ।
ओ अशोक, अशोक यहाँ भन्नु पर्यो नि यार।
अब हामीले जे जति दुःख पायौँ, जे गऱ्यौँ, दुःखभन्दा पनि रमाइलो बढी सोचिदिनु होला र रमाइलो मान्ने हो। त्यसले गर्दाखेरि हामी रमाइलो गर्न आएको। अब त्यही रमाइलोलाई अरूभन्दा पनि जे जसरी दुःख पायौँ पाएनौँ त्यसलाई एकदम नेग्लेक्ट गरेर रमाइलोमय बनाएर हामी एकदम साथ रमाइलो मान्दैछौँ भन्ने हाम्रो अपेक्षा हो।
राम्रो छ, यहीँनिर ठिक छ क्या। एउटा ऊ बोल्छ अब।
अशोक, हामी हाम्रो अशोकलाई बोलाउँदैछौँ। हाम्रो अशोक, मैले भनेर हाम्रो अशोक, सबैको अशोक।
हाम्रो अशोक सबैको अशोक, हाम्रो अशोक।
धन्यवाद सबैको बनाइदिएको मलाई। अनि जुन यो तपाईँहरूले टुर आयोजना गर्नु मदन सर, यसको हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु होइन। समस्याहरू आउँछन्, सामान्य कुरा हो, तर वास्तवमा रमाइलो भइरहेको छ। समस्या रमाइलो खोज्यो भनेपछि मात्र रमाइलो हुनेवाला छ होइन। यो विषयमा सिरियस हुन आवश्यक छैन।
टेन्सन लिएपछि क्यान्सर हुन्छ, रमाइलो चाहिँ रमाइलो।
2 दिन गइहाल्यो, 3 दिन जान कति लाग्छ र होइन। डुलौँ, बाघ हेरौँ, सब हेरौँ, इन्जोय गरौँ।
अब म हाम्रो अघि नै फोटो खिचिरहनु भएको छ बिचरा हाम्रो रोशन अस्कार शाह।
रोशन अस्कर, यस प्लिज जाऊ न तिमी।
ल रोशन, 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 कस्तो लागिरहेको छ तिमी पनि भनिदेऊ न होइन, किन क्यामेराको पछाडिको मान्छेलाई क्यामेराको अगाडि बोलाइरहेको छु।
रोशन अगाडि
हेलो हेलो,
प्रियङ्कालाई भनेको छैन यार, प्रियङ्का बिना कहाँ हुनु?
जेस रमाइलो फिल भइरहेछ यहाँ हाम्रो बिबिएसका साथीहरूसँग। अझ यसरी नै घुम्न पाइयोस्। यो हाम्रो दोस्रो भ्रमण हो, शैक्षिक भ्रमण। यत्तिकैमा यहाँ सबलाई धन्यवाद भन्न चाहन्छु। नमस्ते।
हाम्रो क्यामेराको पछाडिको मान्छेले आएर अगाडि बोल्दा त रमाइलो रमाइलो लाग्दो रहेछ। ल प्रियङ्का एकचोटि हाई भनिदेऊ तिमी पनि। आऊ, तिमी भनिरहेको छु है मैले तँलाई फेरि।
हाई के बोल्देऊ नि त केही पनि।
हाई, एकदमै यो चाहिँ हाम्रो लाइफकै एकदमै मेमोरेबल मोमेन्ट हुनेछ। 3-4 दिन होइन, एकदमै रमाइरहेका छौँ। So thank you so much organize गरेर यहाँसम्म आयौँ, सबै साथीहरूसँगै छौँ। Thank you so much.
हाम्रो अर्को क्यामेराम्यान, क्यामेराको पछाडिको मान्छे, पर्दा पछाडिको मान्छे, पर्दा अगाडि हाम्रो कविताजी क्याप्स।
पर्दा पछाडि, पर्दा पछाडि हुने मान्छे अगाडि आउनु, अगाडि आउनु। उहाँले कस्तो बोल्नुहुन्छ सुनिदिनु।
एकदम रमाइलो भइरहेछ, फोटोहरू खिचिँदैछ, साथीहरूसँग इन्टरेक्सन भइरहेछ। अनि हामी यो भिडियोलाई अझै कन्टिन्यू गर्छौँ, एज अ भ्लगको रूपमा बनाउँछौँ अब भनेर सोचिरहेको, त्यही भएर क्यामेरा उतापट्टि फर्काइदिनु अनुरोध गर्दछु।
हेलो,
सबै साथीहरूमा
नमस्ते नमस्ते।
एकदम रमाइलो भइरहेको छ। अब गाडीमा आउँदा पनि अब रमाइलो भयो, डान्स भयो, त्यसपछि अब आज पनि हामी रमाइलो गर्नेछौँ, गरेका छौँ।
हाम्रो बर्थडे गर्ल
आइसक्नु भएको छ हामी सामु। उहाँलाई हामी के भन्न चाहन्छौँ, उहाँलाई सर्वप्रथम त जन्मदिनको
Happy birthday to you, happy birthday to you,
happy birthday dear Nisha,
हाम्रो यो
happy birthday to you.
happy
वास्तवमै म के भन्न चाहन्छु भने आज हामी बिबिएस चौथो पत्रका विद्यार्थी साथीहरू शैक्षिक भ्रमणमा आएका छौँ र वास्तवमै भनिन्छ नि उमेर छ, उमेर छ पैसा छैन र बिस्तारै गर्दा हामी पैसा कमाउँछौँ, टाइम हुँदैन र केही छिनपछि टाइम र पैसा आउँछ, उमेर हुँदैन। त्यसैले यो उमेरसँगै हामी रमाउन आएका छौँ। रबिन कार्कीजी पनि यहाँ आउनु भएको छ, उहाँलाई यो टुर कस्तो लाग्यो भनेर दुई चार शब्द बोलिदिन म हार्दिक अनुरोध गर्दछु।
के ए यो माइक हो,
सबिन सचिवज्यू, शैक्षिक उहाँ शैक्षिक भ्रमणको सचिवज्यू पनि हुनुहुन्छ। उहाँले यो शैक्षिक भ्रमण सफल पार्न नितान्त खटेर लाग्नुभएको उहाँको विचार व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
होइन, हामीले नसोचेको टुर हाम्रो सक्सेस भएको छ। ए हिँड्दै कुरा गर्ने हो। अनि अब जे भयो नि अहिलेसम्म दार्जिलिङ घुमियो, जू घुमियो,
अनि हरिलाई बोलाउँछु।
के भन्ने हो त अरू, रमाइलो भयो, ठिक छ।
रमाइलो भयो।
ल हरि बोलाऊ।
र वास्तवमै धन्यवाद रबिन कार्कीजी सचिवज्यू, उहाँले वास्तवमै राम्रो कुरा भन्नुभएको छ।
ए मदनलाई उठ्रो न आज
उहाँले धेरै मेहनत पनि गर्नुभएको छ यस शैक्षिक भ्रमण सफल पार्नका लागि। र अबको केही क्षणमै हाम्रो शैक्षिक भ्रमणलाई सफल पार्नका लागि हाम्रो समितिका सदस्य एवं यो शैक्षिक भ्रमण राम्रो गर्न ठुलो हात भूमिका निर्वाह गर्नुभएका हरि गेवालीजी, उहाँलाई म यो माइक हस्तान्तरण गर्दछु र केही बोलिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। जस्तो हामीले यो 4-5 महिना अगाडि बिबिएस फोर्थ इयर पढ्दै गर्दा एकाउन्ट ग्रुपका साथीहरूले जुन हामीले प्लान गरेको थियौँ टुर सक्सेस हुन्छ भनेर, त्यो आज सफल भएको छ। र मैले जुन दार्जिलिङको हामीले कुरा राखेको थियौँ त्यही नै सफल भयो आज।
माथि माथि डाँडामा।
यसलाई एकदम खुसी लागेको छ। जे होस् साथीहरूसँग घुम्न आउँदा अर्कै बेग्लै मजा भएको छ। धेरै नचिनेका साथीहरूसँग पनि भेटघाट भयो। यसैमा चाहिँ मलाई एकदम गर्व लागेको छ। फेरि फेरि यस्तै मौका मिलेर हामी फेरि यस्तो प्रोग्राम राखेर आउनुपर्छ।
ल धन्यवाद हरि।
धन्यवाद। माया प्रीति लाए अनि गजलकार बने, मायालुलाई पाए अनि गजलकार बने। माया प्रीति लाए अनि गजलकार बने, मायालुलाई पाए अनि गजलकार बने। मायालुलाई खोज्न भनी दार्जिलिङमा आए, मायालुलाई खोज्न भनी दार्जिलिङमा आए, दार्जिलिङमा आए अनि गजलकार बने। माया प्रीति लाए अनि गजलकार बने, मायालुलाई पाए अनि गजलकार बने। हस् त फेरि पनि म के भन्न चाहन्छु भने हाम्रो यो रमणीय शैक्षिक भ्रमण 3 दिन अझै चल्नेछ।
वाह वाह वाह।
यस्ता हाम्रा कार्यक्रम भइरहनेछन्। हामी यसरी तपाईँहरूमाझ आइरहनेछौँ। हाम्रा
अहिले पालो भएछ एउटा छोटो समय ब्रेकको।
धेरै साथीहरू हुनुहुन्छ। क्यामराम्यानलाई धेरै धेरै धन्यवाद दिँदै फेरि आउने बाचा सहित छुट्टिन्छौँ। हस् त नमस्कार, धन्यवाद।